Subscribe and press the bell icon to never miss any update.
सायद त्यो कुरालाई त्यति ठुलो इस्यु चाहिँ नगराएको भए हुन्थ्यो। कलाकार भनेको एउटा एकदम निष्पक्ष मान्छे हो। त्यो कुरा चाहिँ अनावश्यक कुरा जस्तो लाग्छ मलाई चाहिँ।
घेराको कुरा आउँदाखेरि उहाँहरू आफ्नो ठाउँमा सायद ठिक हुनुहोला, उहाँको छवि भनेको पनि निष्पक्ष निष्कलङ्क मान्छे हो नि त। आफ्नो ठाउँमा उहाँहरू सायद ठिक हुनुहुन्छ होला। यो एउटा तमासा हुँदै जान्छ बिस्तारै बिस्तारै। बहिनीले पनि त माफी मागिसक्नु भएको छ होइन, अब त्यो त्यसरी आएर माफी माग्नु पनि ठुलो कुरो हो नि त।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ canadanepal.com। यो च्यानललाई सब्सक्राइब गरिदिनु, यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ। प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला।
र एक बिहान यसरी घाम ताप्ने अवसर दिनुभयो, कतातिर लाग्दै हुनुहुन्छ तपाईँहरू दुवैजना?
कतातिर भन्दा नि एउटा विशेष कार्यक्रमको निम्ति हामी निस्किरहेछौँ। अब भन्नै पर्ने हुन्छ होइन, अब अमितले गर्दाखेरि अब मलाई अब हुन त मेरा गीतहरू पहिला पनि थिए, मन पराएका थिए, तर जुन एउटा स्तरमा जानु पर्थ्यो, जति माया पाउनु पर्थ्यो त्यति पाएको थिएन। तर अमित एउटा त्यो माध्यम भयो होइन, उसले गर्दाखेरि आज मलाई नसुन्नेले पनि सुने, नखोज्नेले पनि खोजे, सबै को अब संसारभरिका नेपालीहरूको अब मनमा ती गीतहरू बस्न सक्यो। त्यति मात्रै होइन, नेपाल आइडल र उसको त्यो पहलले गर्दाखेरि उसले मलाई उसको आफ्नो घरसम्म लग्यो। जति बेला बुटवलमा गएँ त्यति बेला बुटवलबाट जुन त्यहाँको हरेक परिवारले एक एकवटा घरले जुन सम्मान दिए, जुन माया दिए हुन्छ, त्यो मैले मेरो जीवनमा पाएको आजसम्मको सबैभन्दा ठुलो सम्मान थियो। अनि त्यो कुरोले मलाई जहिले पनि हिर्काउँथ्यो कि मैले चाहिँ मेरो ठाउँमा लगेर अमितलाई त्यो सम्मान कहिले दिने, किनभनेदेखि त्यो ठाउँको चिज पनि त अमितले संसारभरि छरिदियो, मेरो गाउँठाउँको मान्छेले त्यो सम्मान कहिले दिने अमितलाई भनेर मलाई जहिले पनि लाग्थ्यो। म हरेक मञ्चहरूमा कुरा पनि उठाउँथेँ उहाँ गएर। तर बल्ल बल्ल अब आज करिब त्यो के अरे नेपाल आइडलको त्यो संस्करणको यो एक वर्षपछि यो समय जुर्यो। मेरो गाउँले, मेरो जन्मथलो, म जन्मेको ठाउँ चिलाउने चियाबारी होइन, त्यो गाउँले अनि त्यहाँको एउटा युवा समर्थक सङ्घ मिलेर चाहिँ उहाँहरूको संयुक्त आयोजनामा चाहिँ एउटा अमित बराललाई चाहिँ सम्मान अभिनन्दनसँगै एउटा भव्य साङ्गीतिक कार्यक्रमको आयोजना उहाँ भइरहेको छ। र त्यही कार्यक्रमको निम्ति चाहिँ म अमितलाई लिन आएको थिएँ र अब आज चाहिँ लिएर जाने क्रममा हजुरहरूसँग भेट भयो।
ओके, चिलाउने चियाबारी होइन, कतिको उत्साहित हुनुहुन्छ अमितजी चिलाउने चियाबारीमा घुम्नको लागि र त्यहाँको प्रस्तुतिको लागि?
चिलाउने चियाबारी।
एकदम यो चाहिँ मेरो फर्स्ट टाइमै हो अब दाईको ठाउँमा। मेरो अब मैले दोस्रो गाउँ भन्छु मेरो पनि। मलाई एकदम रहर थियो जानको लागि। अनि दाईले धेरै पहिला आइडल सकेपछि नै हाम्रो जुन बुटवलको यात्रा थियो त्यसपछि चाहिँ जानुपर्छ उहाँ पनि, यसरी म तिमीलाई म जसरी सक्छु त्यसरी म लग्छु मेरो ठाउँमा भन्नुहुन्थ्यो। र मलाई आशा पनि लागिरहेको थियो। सबैभन्दा ठुलो कुरा चाहिँ मैले आमालाई भेट्न थियो, भाउजूलाई भेट्न थियो, त्यो त्यहाँ जुन कम्युनिटीमा मलाई माया गर्ने हुनेहरूलाई भेट्न रहर थियो र त्यो सम्भव त अहिले चाहिँ सम्भव भइसकेको छ र एकदम एक्साइटेड छु। जे होस्।
र पुष्पनजी, त्यहाँको प्रस्तुतिहरू के कस्तो रहनेछन्? अब तपाईँहरूको डुएट पनि हुन्छ होला, सिङ्गल पनि हुन्छ होला होइन?
हजुर, अनि डुएट हुन्छ, अब उसको पनि सोलो हुन्छ, मेरो सोलो पनि हुन्छ र बिचमा हामी पन्छी र बाबु गुजुङको चाहिँ डुएट पर्फर्म गर्छौँ। अनि ब्यान्ड रेडी हुनुहुन्छ, मेरो ब्यान्ड जम्मै झापामा यति बेला बसिरहनु भएको छ। हामी यहाँबाट झापा जान्छौँ। फर्स्ट गएर आज र भोलि फर्स्ट हाफसम्म चाहिँ प्र्याक्टिस हुन्छ, हाम्रो ब्यान्ड प्र्याक्टिस हुन्छ। त्यसपछि हामी डुवर्स छिर्छौँ। अनि 24thमा उसलाई त्यहाँनिर रिसिभ गर्छन्, अब त्यहाँ मिडियाहरू पनि आएको हुन्छ, त्यहाँ प्रेस मिट पनि गर्छौँ हामी। र 25thमा चाहिँ हाम्रो कन्सर्ट छ। अनि 26thमा अन्य ठाउँहरूतिर पनि उसलाई डुवर्समा अब जति पनि अमितलाई माया गर्ने, हामीलाई माया गर्ने मानिसहरू हुनुहुन्छ, उहाँहरू सबैले उसलाई सम्मानको कार्यक्रमको आयोजना पनि गर्नुभएको छ वहाँनिर। अनि हामी त्यति मात्रै नभएर उसलाई भ्रमण पनि गराउने, हामी उसलाई गान्तोक लिएर जान्छौँ अनि कालिम्पोङ, दार्जिलिङ सबै घुमाएर चाहिँ अनि भाइलाई फेरि अनि झापामा पनि केही दुईवटा जति सो गरेर अनि फर्किन्छ।
ओके, अब के भन्छ भ्रमण वर्ष दुई हजार के 2020 होइन, उता पो हुने भयो त तपाईँको।
20।
र तपाईँले चाहिँ आफ्नो जन्मथलोमा योभन्दा अगाडि कतिवटा प्रस्तुति दिनुभएको छ?
मैले त त्यसरी प्रस्तुति दिएको चाहिँ एकपल्ट चाहिँ गरिसकेको, त्यो पनि अब इमेज अवार्ड जितिसकिसकेपछि गरेको र त्यसपछि अब अहिले अर्को भव्य कन्सर्ट गर्न लागिरहेछ।
फेरि उतापट्टि दाजुभाइ जानुभएको छ, दुवैजनाको माग भएर उतै सेटल हुने त होइन तपाईँहरू?
जे होस्, अब मलाई चाहिँ मैले सुनेअनुसार चाहिँ जे होस् इन्डियाको जुन त्यो सिक्किमको म्युजिकल इन्भाइरोमेन्ट एकदमै राम्रो छ भन्ने सुनेको छु नि त। अनि मलाई पनि त्यो एक्सपेरिमेन्ट एकदम गर्न पनि मन छ क्या, त्यो स्टेज त्यो ठाउँ होइन। अनि दाइले भनेअनुसार पनि एकदम ब्यान्ड कम्प्लिट ब्यान्ड छ अहिले होइन, सबै कुरा हाम्रो।
त्यो स्टेजमा अब हामी चाहिँ अब हामी त छौँ तर त्यो सँगसँगै केही राम्रा राम्रा त्यहाँका के अरे कलाकारहरू पनि हुनुहुन्छ, जस्तै विकी परियार भाइ, वीरेन्द्र प्रधान दाई अनि सुरक्षा सिन्चुरी, यस्तो गरेर अन्य स्थानीय राम्रा राम्रा कलाकारहरू पनि छन्। अनि उहाँहरूको प्रस्तुतिपछि अनि हाम्रो प्रस्तुति रहनेछ। जे होस्, डुवर्समा अब उतातिर नेपाली गीत सङ्गीतलाई माया गर्ने धेरै मान्छेहरू छन्। आज अब अमितलाई मलाई जतिले चिन्छन् त्यतिले नै अमितलाई चिन्छन् होइन। अनि त्यही भएर धेरै उसलाई हेर्नको लागि धेरै उत्सुक हुनुहुन्छ उहाँको सबैजना।
तपाईँको यात्रा सफल रहोस् र साङ्गीतिक कार्यक्रम प्रस्तुति पनि एकदम भव्य रहोस् भन्ने कामना सहित अब अलिकति समसामयिक विषयमा कुराकानी गरौँ। ठ्याक्कै हामी एयरपोर्टको यो उसमा छौँ, पार्किङमा छौँ होइन। ज्याकेट स्याकेट नखोल्ने मुडमा त हुनुहुन्न नि अमितजी?
होइन, अब के भन्छ, यदि अब उहाँहरूको त्यो कानुनभित्र पर्छ त्यो कुरा भनेदेखि त अब खोल्नै पर्छ होइन। किनभनेदेखि कति ठाउँमा स्थिति यस्तो पनि हुन्छ, मान्छे अब नाङ्गो झार पारेर छेक पनि हुन्छ होइन। तर पनि अब त्यो मसँग त त्यस्तो भएको छैन, तर अब होइन यदि हुन सक्यो त्यति बेलाको सिचुएसनले त्यस्तो माग्यो भनेदेखि पनि अब गर्नुपर्छ के
भएको छ कि छैन तपाईँलाई? ए ओके, नाङ्गो झार। ओके, र अब तपाईँहरूको चाहिँ सिनियरै मान्नुपर्छ हाम्रो आस्था राउत, जो चाहिँ गायिका हुनुहुन्छ र the voice season 2 को कोच पनि हुनुहुन्छ। र अहिले उहाँलाई चाहिँ अलिकति एयरपोर्ट प्रकरणमा प्रहरीले पक्राउसम्मको पुर्जी जारी गरेको छ होइन। यो घटनाक्रमलाई तपाईँले कसरी निहालिरहनु भएको छ र के हुनुपर्थ्यो र अब के हुनुपर्छ भन्ने लाग्छ?
अब यस्तो छ, अब त्यो अपडेट चाहिँ अब जस म पनि भइरहेको छु होइन। अब त्यति अवगत जति मैले जानेको कुरा अनुसार चाहिँ अब त्यति बेला चाहिँ अब हुनसक्छ दुईजनाको मिसअन्डरस्ट्यान्डिङ होइन। अब एकदम मुड अफ पनि थियो होला सायद अब आस्था म्यामको होइन। त्यति बेला सायद उता हाम्रो प्रहरी म्यामको पनि त्यस्तै हुनसक्थ्यो होला होइन। सायद त्यो कुराहरू नमिलेको भएर आवेशमा आएर त्यो कुरा भएको, सायद त्यो कुरालाई त्यति ठुलो इस्यु चाहिँ नगराएको भए हुन्थ्यो। किनभने एउटा कलाकार भनेको एउटा एकदम निष्पक्ष मान्छे हो होइन। यस्तो झगडाहरूमा चाहिँ नपरेको नै राम्रो हुन्छ नि त। अनि अब आस्था म्यामले अब जुन गाएको गीतहरू एउटा देशभक्तिलाई, एउटा देशलाई एउटा माया गरेको कुराहरूलाई लेख्दाखेरि सायद यति ठुलो इस्यु नबनेको भए त्यो एउटा जुन अहिले उहाँलाई मान्छेले एकदम क्रिटिसाइज गरिरहेको छ, कतिले नराम्रो पनि भनिरहेको छैन, त्यो कुरा चाहिँ अनावश्यक कुरा जस्तो लाग्छ मलाई चाहिँ। किनभने हो यो ज्ञान त सिक्यो नि त मान्छेहरूले, फेरि अब नेक्स्ट टाइम हुँदाखेरि दुवै पक्षलाई प्रेसर भयो नि त। अब चेकिङमा पनि अब मान्छेहरूले अलिक ठुलो मान्छेहरूलाई पनि त्यही लेभल गर्ने एउटा वातावरण बन्यो होइन। सो जे हुन्छ राम्रोलाई हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके पुष्पनजी, जस्तो तपाईँ त अब आवत जावत गरिरहनुपर्छ होइन, कहिलेकाहीँ त हप्तैमा, महिनामा, अब कम्तीमा वर्षमा त पर्छ होला।
हजुर,
तपाईँले चाहिँ त्यहाँनिर महिनामै पर्छ होइन, त्यहाँनिर तपाईँले कस्तो अनुभव गर्नुभएको छ र यो पछिल्लो घटनाक्रमलाई कसरी लिनु भएको छ?
महिनामै पर्छ, एक दुईचोटि परेर आउँछ। होइन, मलाई चाहिँ कस्तो लाग्छ भने एउटा त देशको कानुनको कुरो आउँछ होइन, अनि त्यो घेराको कुरा आउँदाखेरि उहाँहरू आफ्नो ठाउँमा सायद ठिक हुनुहोला र यता जहाँसम्म अब म त बहिनी नै भन्छु होइन, अब उहाँको कुरा आउँदा उहाँको छवि भनेको पनि निष्पक्ष निष्कलङ्क मान्छे हो नि त, एकदम सही कुरामा बोल्ने मान्छे हो र आफ्नो ठाउँमा उहाँहरू सायद ठिक हुनुहुन्छ होला त्यो सिचुएसन अनुसार, किनभने सिचुएसनले हो नि त मान्छेलाई सही गलत बनाउने होइन। तर अब यसलाई चाहिँ अब धेरै चाहिँ बढाएर नलैजाउँ यो कुरालाई, किनभनेदेखि जहाँ यो एउटा तमासा हुँदै जान्छ बिस्तारै बिस्तारै होइन। अनि त्यो भएर के अरे कति धेरैजना मान्छेले मौका खोजिरहेका हुन्छन् होइन, सबै मान्छेको सबै शुभचिन्तक हुन्छन् भन्ने पनि छैन र यो चिजलाई धेरै नबढाएर सबैजना मिलेर यो चिजलाई चाहिँ जति सक्दो निमिठ्यान नपारौँ, सकिहालौँ यो कुरा। किनभने हामी दुईजनालाई दुई पक्षलाई दुई पक्षै काम लाग्छ क्या नि त होइन। यो क्षेत्र नै त्यस्तो क्षेत्र हो र अब बहिनीले पनि त माफी मागिसक्नु भएको छ होइन। अब त्यो त्यसरी आएर माफी माग्नु पनि ठुलो कुरो हो नि त, आफ्नो गल्ती रियलाइज गर्नु पनि ठुलो कुरो हो होइन। त्यो सिचुएसनले बनाएको हो जहाँसम्म लाग्छ, किनभने योभन्दा अगाडि उसले पनि राम्रै कुराहरू बोल्ने मान्छे हो नि त होइन। अनि त्यही भएको कारणले राम्रो कुरा बोल्ने, राम्रो कुरा गर्ने, सपोर्ट गर्ने अरूलाई, त्यो छवि भएको मान्छे मैले जहाँसम्म देखेको छु उहाँलाई। अनि जहाँसम्म देशको कानुनको कुरा आउँछ, अनि अब यो ठाउँमा उहाँहरूको पनि त्यत्तिकै ठुलो त्याग छ, बलिदान छ हामी कलाकारहरूको निम्ति पनि। त्यही भएर औँला उठाउने काम नगरेर यो कुरोलाई चाहिँ अब सकौँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
पक्राउ पुर्जी नै जारी गरिसकेको छ, तपाईँहरू के पक्षमा हुनुहुन्छ? मेलमिलापको पक्षमा हुनुहुन्छ अथवा पक्राउ गरेर कानुनी रूपमा सजाय?
होइन, मलाई हामी चाहिँ मेलमिलापको पक्षमै हो एकदमै।
र विशेष गरी तपाईँ दुवैजना नेपाल आइडल सिजन 2बाट चाहिँ दर्शक श्रोताहरूको अलिकति मनमुटुमा बस्न सफल हुनुभयो। नेपाल आइडल सिजन 3 अहिले प्रसारण भइरहेछ, के कति फलो गर्नुहुन्छ तपाईँहरूले?
मैले पनि हेरिरहेको हुन्छु। जस अब त्यही मञ्चले मलाई यहाँसम्म पुऱ्यायो होइन। नेपाल आइडल स्टेजलाई त म जहिले पनि सम्झिरहेको हुन्छु। हामी दाजुभाइले धेरै नै मिस गर्छौँ होइन। र प्लस कुरा आयो चाहिँ अब सिजन 3 भनेपछि अब एक्साइटेड के नयाँ कुरा छ भन्ने त्यो एउटा इच्छा हुन्छ नि त। सो हेरिरहेको छु म एकदम।
ओके, र पुष्पनजी, अब तपाईँलाई कति वर्षको साङ्गीतिक करियरमा नेपाल आइडलले चाहिँ विशेष परिचित गरायो होइन, र अहिले अलिकति के चर्चा विश्लेषण छ भने नेपाल आइडल 3 चाहिँ त्यति धेरै पपुलर भइरहेको छैन भन्छन् होइन, तपाईँलाई के लाग्छ?
होइन, त्यो चाहिँ मलाई कस्तो लाग्छ भने बाहिरबाट अब हेरेर मात्रै कुनै पनि कुराको उयो गरिहाल्न मिल्दैन होइन। किनभनेदेखि अब किन नेपाल आइडल एउटा यस्तो स्टेज होइन, सबैको आफ्नो ठाउँमा पपुलारिटी हुन्छ, तर पक्कै पनि ठुलो परिकल्पना बोकेरै आएको छ नेपाल आइडल 3 पनि। किनभनेदेखि आइडलको सिरिजमा हरेक आइडल हरेक सिजनमै बढ्दै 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 नै गएको छ। अनि योपालि पनि जुन प्रतियोगीहरू हामीले देखिरहेछौँ, जस्तै मैले दुईवटा अस्ति हेर्दाखेरि हाम्रो राशिक दाईको एउटा गीत उजितेर गई हारेर गई भन्ने जुन भाइले जुन लेभलको गाउनुभएको थियो यो गीत होइन, जुन स्टाइलले गाउनुभएको थियो, त्यो पछाडि हाम्रो सबिन राई दाईको एउटा गीत के अरे हेर मलाई समायो हात भन्ने गीत गाउने बहिनी, त्यो जुन लेभलको पर्फर्मेन्स छ उहाँहरूको, अब यो अलिकति अगाडि बढ्दै जाँदा र लाइभ राउन्डहरू हुँदै जाँदाखेरि त यो चिज त अति नै धेरै खोलिन्छ होइन। अनि अब टिम नेपाल आइडलको जजेसहरूदेखिको लिएर टिमहरू पनि एकदमै धेरै खट्ने र अब क्षमतावान हुनुहुन्छ उहाँहरू होइन। पक्कै पनि मैले चाहिँ आशा गर्छु राम्रो हुन्छ, अझै राम्रो हुन्छ होला जस्तो लाग्छ।
र अमितजी चाहिँ यसपालिको नेपाल आइडलको विजेता कस्तो हेर्न चाहनुहुन्छ तपाईँ?
अब राम्रै निस्किरहेको छ अहिलेसम्म होइन, सबै कुरा राम्रो राम्रो भइरहेको छ होइन।
राम्रै। ओके।
जस अब आशा छ अब योपालि पनि अब राम्रो डिजर्भिङले जित्नुहुन्छ।
मलाई चाहिँ पहिला रवि भाइ देख्दै नै मैले उनलाई भनेको पनि थिएँ, यो भाइले जित्नुहुन्छ होला जस्तो लाग्छ भनेर भन्थेँ क्या म। किनभनेदेखि यति साह्रो होइन, अमित
अमित निस्केपछि चाहिँ कि अमित हुँदै हुँदा?
होइन, पहिला पहिला
निस्किनुभन्दा अघि त्यति मध्येमा, किनभनेदेखि त्यो के भन्छ एउटा पर्सनालिटीदेखिको लिएर अब उसको त्यो जुन एउटा गायकी हुन्छ नि त्यो भर्सटाइल देखिन्थ्यो। अनि अहिलेको जुन चाहिँ एउटा चलिरहेको गीत छ नि, गीत सङ्गीत छ नि, एउटा लोक भाका प्रिफरेन्स भएको नेपाली गीतहरू, आफ्नोपन भएको गीतहरू चलिरहेको, त्यो भाकामा चाहिँ ठिक्क सुहाउने स्वर पनि क्या रवि भाइको। अन्त यो मलाई चाहिँ सुरुबाट लाग्थ्यो क्या रवि भाइ हुनुहुन्छ होला जस्तो लाग्थ्यो। अनि जुन फ्यान फलोइङ थियो रवि भाइको त्यसले पनि, अनि नेपाल आइडल भइसकेपछि पनि रवि भाइले चाहिँ प्रमाण गरेर देखाउनु भएको छ क्या उहाँ चाहिँ सही नेपाल आइडल हो भनेर। किनभनेदेखि एक सा एक उहाँको राम्रो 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 गीतहरू प्रस्तुतिहरू हामी देख्न सुन्न हेर्न पाउँछौँ।
ओके, अबको नेपाल आइडल चाहिँ को देख्नुहुन्छ तपाईँ?
त्यो यही उहाँ नै हुन्छ भन्ने त छैन, किनभनेदेखि अझै हेर्नुपर्छ होइन, एकपल्टको पर्फर्मेन्सले मात्रै हुँदैन, धेरै पर्फर्मेन्सहरू हुँदै जान्छ। हुँदै गइसकेपछि ओभरअल अब जनताले चुनेको चिज मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रै हुन्छन् जस्तो लाग्छ।
ओके, यति भन्दै अब चाहिँ तपाईँहरू दुईजनाको साङ्गीतिक प्रस्तुति एकदम छोटकरीमा जाँदा जाँदै छोटो मिठो कुनै गीत गाएर दर्शक श्रोताहरूलाई बिदा गरौँ।
ल होइन, अब आज जाने बेलामा के अमितकै गीत गाउन त है? अमितकै गीत गाउँ
तपाईँले सुरु गर्नु, म
होइन, नयाँ गीत गाउँ तिम्रो।
यति धेरै म दुईजनाले गाउँ न।
यति धेरै। हुन्छ, मलाई अलिअलि याद छ।
हुन्छ, यो गीत चाहिँ मैले रिसेन्टली 2 विक्स भएको छ रिलिज भएको, हर्कुलेस बस्ने दाईको, दाईलाई सम्झिन चाहन्छु, उहाँको शब्द सङ्गीत। यति धेरै माया त आफैलाई गरिन, तिमी भन्दा अरू कोही यो मनले चाहेन। यति धेरै माया त आफैलाई गरिन। Thank you.
धन्यवाद। सबैले आफूले आफूलाई माया गर्नु भन्दै तपाईँहरूको यात्रा सफल रहोस् र एकदम साङ्गीतिक प्रस्तुति दमदार रहोस्। आउँदाखेरि फेरि पनि भेटौँला। धन्यवाद, बाई बाई।
तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद है, हामीलाई हाम्रो यो एउटा म्यासेज सम्पूर्ण माझमा पुर्याइदिनु भएकोमा र सम्पूर्ण जति पनि हेरिराख्नु भएको छ दाजुभाइदेखि एकदमै धन्यवाद दिन चाहन्छु।
हस् हजुर, सबैलाई धेरै धेरै धन्यवाद है। धन्यवाद।